कालीकोटकी विपना चम्किँदैछिन् लोक दोहोरीको आकाशमा, सुरिलो स्वर र तीखो चेतनाले धेरै आकर्षित। कालीकोट महाबई गाउँपालिकाकी 20 वर्षीय विपना सिंह यति बेला नेपाली लोक साङ्गीतिक क्षेत्रमा एउटा सशक्त, चम्किलो र आशा लाग्दो नाम बनेकी छन्। जब उनी आफ्नो प्रस्तुति दिन्छन्, उनको सुरिलो स्वर मात्र गुन्जदैन, बरु दोहोरीका हरेक चरणमा उनले भर्ने गजबका टुक्का र तत्कालै चोटिलो जवाफ दिने क्षमताले सिङ्गो माहौललाई तरङ्गित बनाउँछ। सुदूरपश्चिम र कर्णालीका मौलिक भाकाहरूबाट सुरु भएको उनको साङ्गीतिक यात्रा आज राष्ट्रिय स्तरका दोहोरी मञ्चहरूसम्म पुगेको छ। मिठो स्वर, निडर प्रस्तुति र मौलिक पोसाकमा सजिएर दोहोरी गाउने उनको विशिष्ट शैलीले गर्दा नै आज उनी लाखौँ दर्शक तथा श्रोताको मुटुमा बस्न सफल भएकी छन्। विपना सिंहको वर्तमान साङ्गीतिक अवस्था निकै व्यस्त, चर्चित र लोभ लाग्दो छ। काठमाडौँ छिरेपछि इन्द्रेणीको मञ्च मार्फत औपचारिक रूपमा लोक दोहोरीमा पाइला हालेकी उनले पहिलो दोहोरीमै आफ्नो प्रतिभाको लोहा मनाएकी थिइन्। चर्चित कलाकार छत्र शाहीसँग गाएको झल्को लाली ओठको बाटो खुल्यो, मोटर चल्यो जुम्ला कालीकोटको भाका नै उनको साङ्गीतिक जीवनको ठुलो टर्निङ पोइन्ट साबित भयो। सो दोहोरी सार्वजनिक भए लगत्तै दर्शकहरूले उनको गाउने शैली, स्वरको निखारता र लय समात्ने क्षमताको खुलेर प्रशंसा गरे। त्यसयता विपनाले कहिल्यै पछाडि फर्केर हेर्नु परेको छैन। लोक दोहोरी क्षेत्रका हस्तीहरू राजु परियार, खुमन अधिकारी, प्रकाश पराजुली जस्ता दिग्गज कलाकारहरूसँग एकपछि अर्को हिट दोहोरी गाएर उनले आफूलाई दोहोरीको व्यावसायिक र प्रतिस्पर्धात्मक बजारमा स्थापित गरिसकेकी छन्। हालसम्म उनले 500 भन्दा बढी लाइभ दोहोरी र ठाडी भाकाहरू गाइसकेकी छन्। लाइभ दोहोरीमा मात्र होइन, रेकर्डिङ गीतहरूमा पनि उनको बजार उत्तिकै राम्रो छ। उनले गाएका अरे वा सुनौली कोल र चर्कालाई चर्कै छु जस्ता गीतहरू दर्शक तथा श्रोतामाझ निकै चर्चित छन्। प्रत्यक्ष प्रस्तुति दिँदा दोहोरीमा गजबका टुक्का भर्ने, दर्शकको मनोविज्ञान बुझेर लय मोड्ने र भाकालाई न्याय दिने उनको कलाले गर्दा नै सुदूरपश्चिम कर्णालीका स्थानीय मेला महोत्सवदेखि काठमाडौँका ठुला साङ्गीतिक कार्यक्रम र छिमेकी मुलुक भारतका विभिन्न सहरहरूसम्म उनको माग उच्च रहेको छ। विपनाको आजको यो लोभ लाग्दो उडानको जग भने देउडा र कर्णालीको लोक संस्कृतिमा अडिएको छ। गाउँमा छँदा स्कुलका प्रतियोगिताहरू र सांस्कृतिक कार्यक्रमहरूमा देउडा खेल्दै हुर्किएकी विपनाको बाल्यकाल साङ्गीतिक माहौलमा बित्यो। पत्रकारिताबाट राजनीतिमा प्रवेश गरेका बुवा र सङ्गीत प्रेमी आमाको अटुट साथका कारण उनले सानैदेखि आफ्नो प्रतिभालाई तिखार्ने मौका पाइन्। तथापि गाउँघरमा छोरी मान्छे रातिसम्म देउडा खेल्न जाँदा समाजले हेर्ने दृष्टिकोण भने सुखद थिएन। रातलाई अविश्वास र नकारात्मकतासँग जोडेर छोरी मान्छे बिग्रन्छन् भन्दै छिमेकी र गाउँलेले कुरा काट्ने गर्थे। तर परिवारले आफ्नी छोरीको सपना र निष्ठामा कहिले शङ्का गरेन। 16 वर्षको उमेरमा सुर्खेतको रङ्गशालामा हजारौँ दर्शक माझ देउडा खेलेर पाएको ताली र मायाले उनलाई थप आँट दियो। त्यही आत्मविश्वासका साथ 17 वर्षको उमेरमा काठमाडौँ प्रवेश गरेकी विपनाले परम्परागत देउडाको अनुभवलाई लोकदोहोरीको फराकिलो क्यानभासमा ढालेर आज सफलताको नयाँ आयाम खडा गरेकी छन्। गीत सङ्गीतमा सफलताको शिखर चुमिरहेकी विपनाको परिचय केवल यतिमा मात्र सीमित छैन। उनीभित्र एउटा सचेत र जिम्मेवार नागरिकको सोच पनि उत्तिकै बलियो छ। उनी हाल कानुन विषयमा ब्याचलर तेस्रो सेमेस्टरमा अध्ययनरत छिन्। आफ्नो गाउँठाउँ र वरपर अझै पनि कायमै रहेको महिला पुरुष असमानता, रूढिवादी सोच र विभेदको खाडललाई नजिकबाट देखेकी विपना भविष्यमा सफल वकिल बनेर समाजको सेवा गर्न चाहन्छन्। सङ्गीत मेरो आत्मा हो भने कानुन मेरो दायित्व, उनी भन्छन्। वकिल बनेर न्यायको पक्षमा उभिने र गाउँमा हुने असमानताका खाडलहरूलाई पुर्ने उनको मुख्य अठोट छ। कुनै समय एक्लै कार्यक्रममा जाँदा वा राति गीत गाउँदा छोरी मान्छे बिग्रिन्छन् भनेर औँला उठाउने समाज नै आज विपनाको सफलतामा गर्व गर्छ। उनी कार्यक्रमका लागि आफ्नो गाउँठाउँ वा जुनसुकै मञ्चमा पुग्दा हिजो आलोचना गर्नेहरू समेत उनको स्वरको प्रशंसा गर्दै ताली बजाउन पुग्छन्। आफ्नो संस्कार र संस्कृति झल्कने मौलिक पोसाकमै सजिएर मञ्चमा पुग्ने विपना आजका अनेकौं उदयमान युवाहरूका लागि प्रेरणाको स्रोत बनेकी छन्। देश विदेशमा रहेका नेपालीहरूबाट पाइरहेको असीम माया र साथलाई आफ्नो सबैभन्दा ठुलो सम्पत्ति मान्ने विपना भन्छन्, आफ्नो गाउँठाउँ, भाषा र संस्कृतिलाई विश्व सामु चिनाउन म सधैँ यसरी नै निरन्तर अगाडि बढिरहनेछु। देउडाको जगमा उभिएर लोकदोहोरीमा पखेटा फैलाएकी कालीकोटे छोरीको यात्राले सिद्ध गरिदिएको छ। यदि मनमा स्पष्ट लक्ष्य, निरन्तर मेहनत र परिवारको साथ छ भने समाजका जस्तोसुकै साँघुरो सोचलाई पनि चिर्दै सफलताको नयाँ इतिहास रच्न सकिन्छ। उनको यात्रा अझै जारी छ। सुरहरूको यो यात्रा जति अगाडि बढ्दै जानेछ त्यति नै धेरै नेपालीले आफ्नो भाषा, संस्कृति र लोक भाकाको मिठासलाई विपना सिंहको स्वर मार्फत अझ नजिकबाट महसुस गर्नेछन्।